सबै कम्युनिस्टहरू एक ठाउँ आउँ, मिल्न सकिन्न भने मोर्चा बनाऊ। मोर्चाको उद्देश्य नेपाली जनताको समृद्धिलाई बनाऊ। नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाज, समृद्ध समाजवाद, त्यो कृषि क्षेत्रको तर्फबाट, उद्योग धन्दाको क्षेत्रबाट कहाँ कहाँबाट सुरु गर्न सकिन्छ सामूहिक उत्पादन, सामाजिक स्वामित्व, उत्पादनका साधनमाथि जति सकिन्छ त्यति ठाउँबाट ठोस कार्यक्रमका साथ हामी सबै मिलेर, अरूले होइन, नेपालका कम्युनिस्टहरूले मात्रै त्यो स्थापना गर्न सक्छन्, त्यस्तो समाजवाद निर्माण गर्न सक्छन्। हामीले पनि त्यो संविधान बन्दाखेरि अनेकौँ उपाय गरेर हामीले राखेको लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवाद, समृद्ध समाजवाद हामीले राखेर भयो, कम्युनिस्टहरूले राखेको थियो, काङ्ग्रेससित सम्झौता गरेर हो। त्यो प्राप्तिको निम्ति हामी अब मोर्चामा आबद्ध हुनुपर्छ, जसको सुरुवात प्रचण्ड, कमरेड माधव नेपाल र अरूहरू मिलेर गर्नुभएको छ। तपाईँहरूले राम्रो काम सुरु गर्नुभएको छ, तर दुई तिनवटा पार्टी मात्रै मिलेर चाहिँ मोर्चा बनाउने त्यस्तो काम नगर्नुहोस्।